दाइ नमस्ते।
नमस्ते बाबु, नमस्ते।
हजुरको नाम के हो दाइ?
मेरो नाम नेत्रबहादुर तामाङ, घर सिन्धुली, तिनपाटन गाउँपालिका, वडा नम्बर 8 बाबु।
ए दाइ, अनि कति टाइम भयो हजुरको मृगौला फेल भएको?
मेरो मृगौला फेल भएको 10 वर्ष भयो।
10 वर्ष भयो है। अनि तपाईँलाई कतैबाट सहयोगहरू आएको छ कि छैन दाइ?
छैन बाबु, छैन, सहयोगहरू आएको छैन। यस्तै यस्तै गरेर
डायलिसिस गर्न चाहिँ यसरी नै पुऱ्याउनु भएको छ।
हजुर, डायलिसिस, यताउता औषधि अनि घर भाडाहरू तिर्ने, खाने, बस्ने।
कता बस्नुहुन्छ यहाँ?
म स्वयम्भू बस्छु।
स्वयम्भू बस्नुहुन्छ। स्वयम्भूबाट गाडीमा आउनुहुन्छ यहाँ?
हजुर, स्वयम्भूबाट आएको बाबु, स्वयम्भूबाट आएको।
ए अनि यता एक्लै बस्नुहुन्छ कि?
मसँग चाहिँ मम्मी हुनुहुन्छ।
ए मम्मी हुनुहुन्छ है। ए ठिक छ दाइ। यहाँ एकजना दाइ हुनुहुन्छ सिन्धुपाल्चोकको। उहाँ दाइ चाहिँ दुइटै मृगौला फेल भएर यो बुढा नीलकण्ठ मन्दिरमा बसिरहनु भएको छ।
सिन्धुली बाबु।
सिन्धुलीको दाइ हुनुहुन्छ। यसरी औषधि पनि राख्नु भएको रहेछ उहाँले। यसरी कोही पनि सहयोगी मनहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोला। म उहाँको कन्ट्याक्ट नम्बर चाहिँ भिडियोमा राखिदिन्छु। अनि दाइ हजुरको हातमा पनि सानो समस्या रहेछ, यो त्यस्तो ठुलो समस्या त होइन नि है?
यो चाहिँ ठुलो त समस्या भन्नु भने समस्या त समस्या हो बाबु, यो यत्रो चाहिँ हुनु नपर्ने हो।
ए अनि दाइ हजुरको विवाह भयो कि नै?
विवाह भएर पनि अहिले श्रीमती छैन बाबु, छोडिसक्यो, बालबच्चा छैन, एक्लै भन्दा भन्छ।
ए छैन। बालबच्चा छैन है। ए ठिक छ दाइ, फेरि हजुरको नाम एकचोटि भनिदिनुहोस् त।
मेरो नेत्रबहादुर तामाङ, घर सिन्धुली, तिनपाटन गाउँपालिका, वडा नम्बर 8 बाबु।
ए हुन्छ, हजुरको कन्ट्याक्ट नम्बर एकचोटि बिस्तारो भनिदिनुहोस् त।
मेरो 9741723423 बाबु।
ए ठिक छ, म तपाईँको कन्ट्याक्ट नम्बर टिपेर पनि राखिदिन्छु। हस् त दाइ, धन्यवाद।